अब जुन अहिले हाम्रो 13 जना समथिङ 16 जना कतिजना मर्नुभयो, कतिजना
नेपाली 16 जना पर्नु भएको छ, टोटल गरेर 63-64 जना त मृत्यु नै भइसकेको छ एसियाको, विशेष गरी अरू राष्ट्र सहितको गर्दा।
सबै नेपालको 16 जना र अरू राष्ट्र गरेर 50-60 जनाको मृत्यु भयो।
हजुर,
त्यहाँमाथि 150 जना हुनुहुन्छ, तिनीहरूको पनि उपचारको क्रममा भइरहेको छ।
कतिपयको आँखाको ज्योति गएको छ रक्सीको कारणले।
गयो जति। अब त्यो उनीहरूले के भन्दा उनीहरूले जुन किसिमको जुन त्यो अल्कोहलमा एउटा रहनुपर्ने मिसावटलाई हेरेर स्वाटै खाइदियो, मात्नको लागि खाइदियो, उसले बनाइदियो त्यस्तै। त्यो बनाइदिइसकेपछि खाएर यो किसिमको राम्रो भएन। तर अब नेपालीहरूले अरू देशमा के अब कस्तो नियम कानुन के बनाउला, तर नेपालको हकमा पहिलो कुरो अब हामीले पनि कुवेतलाई अब त्यस्ता खालका हाम्रा गएका मजदुरहरू छन्, दाजुभाइ छन् भनेदेखि राज्यले एउटा एक किसिमको रिक्वेस्ट गरोस् हाम्रो देशका बच्चाहरूलाई त्यहाँ कति अब ऋणपान गरेर गएको हुन्छन्, बस्न पाउन्, काम गर्न पाउन्। तर अब फेरि यस्तो खालको कार्यमा लागे दण्डित गर्नु भन्ने किसिमको एउटा सन्देश आफू अब हाम्रो यहाँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश खेलकुद समिति सदस्य तथा खेल संयोजक हिक्मत थपलियाजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सम्पूर्ण मिडियामा।
नमस्कार सम्पूर्णलाई नमस्कार।
सन्चै हुनुहुन्छ? यो अहिले कुवेतमा जुन एउटा घटना आइरहेको छ, यहाँले निहालिसक्नुभयो होला। वैदेशिक रोजगारीको लागि कतिपय हाम्रो नेपाली साथीभाइ दाजुभाइहरू चाहिँ विदेश जानुहुन्छ होइन, र बाक्सामा फर्केर आउनुहुन्छ। देशको अवस्था होइन, हाम्रो देशमा चाहिँ अब रोजगारको व्यवस्था छैन र पनि यद्यपि अहिलेसम्म सरकारले यसलाई कुनै एउटा भनौँ न रोजगारको व्यवस्था गर्न नसकेको अवस्था र कतिपय व्यक्तिहरू निधन भएको चाहिँ यो विषादी रक्सी पिएर क्या, यसलाई कसरी हेरिराख्नु भएको छ खास?
यो वैदेशिकको कुराले राज्यले जुन ढङ्गले एउटा व्यवस्थापन गर्न सकेको छैन युवा युवती, या त एउटा एजुकेसनको फिल्डबाट बाहिरिनु परोस् या रोजगारीको कारणले बाहिरिनु परोस्, सबै युवा युवतीहरू अहिले बाहिरतिर हुनुहुन्छ। अहिले गाउँतिर सहरतिर पनि घरमा कि त बुढाबुढी या बुवा आमा कि त साना केटाकेटी युवा युवती भेट्नलाई अलिक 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 गाह्रै छ। यो एउटा चाहिँ लहर पनि चल्यो र एउटा राज्यले एउटा त्यो किसिमको व्यवस्थापन पनि गर्न सकेन। अनि यी दुइटै कुरा भएको कारणले आज सम्पूर्ण युवा युवती बाहिर जानु परेको छ। यसको चाहिँ एउटा नकारात्मक पक्ष जुन कुवेतमा, अब कुवेत बाहेक युरोपदेखि लिएर यो बिचमा जुन साउथ खाडी मुलुक छ यसमा सबैजना युवा युवती जानु भएको छ। तर यसमा बिचमा गइरहँदाखेरि हरेक विपदले अथवा कुनै यस्तै घटनाले, कुनै चाहिँ अब त्यहाँको स्थानीय उसको डाकाको कारणले अथवा चोरका कारणले पनि धेरैजना फर्किनु भएको छ, कोही आफ्नै मृत्युको कारणले पनि फर्किनु भएको छ। तर जुन ढङ्गले हाम्रो रोजगारको कारणले विदेश जानुभएको छ उहाँहरूले अलिकति गम्भीर सोच्नु चाहिँ पर्छ। जब आफू विदेशमा छु, म एउटा मेरो फ्यामिलीको भविष्यको जिम्मेवारी बोकेर म यहाँ केही रकम कमाउन आएको छु भन्ने व्यक्तिले त्यहाँ गएर म फ्यामिलीसँग बसे जस्तो, आफ्नो गाउँमा बसे जस्तो गरेर रमाइलो इन्टरटेनमेन्ट गर्ने होइन, रमाइलोको उसमा जाने होइन। उनीहरू काम गर्ने मान्छे मिठो मसिनो खाओस्, आफूले स्वस्थ राखोस्, त्यसमा पनि खर्च हुन्थ्यो होला। त्यसै पनि त्यो देशमा चाहिँ अलाउड छैन जुन किसिमको अल्कोहल। त्यो नभइरहँदाखेरि उनीहरू चाहिँ लुकीचुरी गरेर भित्री रूपबाट कता कताबाट लुकाएर ल्याएर बेलुका जाँड रक्सी खानुपर्छ नै भन्ने छैन नि त। आफूले स्वस्थ बनाउने हो नि त। यहाँबाट कमसेकम आफ्नो देश छोडेर गएको छ, बुढी छन्, बच्चा बच्ची होलान्, बाबुआमा होलान्, समाज छ, एउटा फ्यामिली छ। यो बिर्सेर आफू कहिलेकाहीँ इन्टरटेनमेन्ट गर्ला तर सीमित पनि त हुन्छ नि, त्यहाँनिर सीमितको एउटा भर्सन हुन्छ। उहाँहरू चाहिँ त्यो एउटा कुनै नापजोखै नभएको लोकल रक्सीहरू, त्यसमा कति किसिमको चाहिँ अल्कोहल छ, त्यसमा त्यो कति मात्रामा खाँदा हामीले हुन्छ, जुन सिलप्याक जस्तो रक्सी त होइन, त्यो त हाम्रो गाउँमा बनाए जस्तो जति पनि अल्कोहल हुनसक्छ। त्यो भएकोले उनीहरूले त्यस्ता खालको ठाउँमा, गर्मी ठाउँमा बढी मात्रा खाइदिएर सायद उनीहरू दिउँसोभरि घाममा काम गरिरहेका छन्, त्यसमा पनि जिउले पोसिलो कुरो खोजिरहेको छ। उनीहरू घरमा गएर एसीमा बसेर लोकल रक्सी खाइदिनु, भित्र भइसक्यो किनभने बाहिर चिसो, भित्र पनि तातिनु पर्ने ठाउँमा चिसो, मान्छेको त्यसरी मृत्यु हुन थाल्यो। पहिलो कुरो चाहिँ आफूले आफू स्वस्थ रहनको लागि के के अपनाउनु पर्छ, त्यहीँको राज्यले नै त्यो खुवाएर फटफटी मारेको त होइन, हामी आफ्नै कारणले हेलचेक्र्याइँ गरेर हो। पहिला हामीले विदेशमा हुने या स्वदेशमा हुने जसले पनि यी कुराहरू चाहिँ ख्याल गर्नु जरुरी छ। आफू स्वस्थ हुनको लागि, आफू बाँच्नको लागि, अथवा मृत्यु हुनसक्छ है, योभन्दा बढी गयो भने हुनसक्छ है, हुनसक्छ भन्ने छ नि, हो यो कुरालाई चाहिँ ख्याल गर्न जरुरी छ।
अब यतिखेर जतिखेर अहिले चाहिँ अहिले 60-70 जना चाहिँ आइसियुमा हुनुहुन्छ, कतिपय एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ। अब उहाँहरूको उपचार सकिसकेपछि देश निकाला गर्ने र भविष्यमा कहिले पनि कुवेत जान नमिल्ने भनेर त्यहाँको सरकारले उनी जुन नोटिसै निकालिसकेको अवस्था छ।
उर्जी गर्यो।
अब उनीहरू कुवेतमा बस्ने जतिजना बिरामी हुनुहुन्छ नि, कुवेतमा बस्ने भनेको सीमित समय मात्रै हो, उहाँहरूसँग समय छैन र भविष्यमा कहिले पनि उहाँहरू फेरि पनि कुवेत जान नमिल्ने तरिकाले चाहिँ सरकारले पठाउँदै हुनुहुन्छ, देश भनौँ न देशबाट निकाला गर्दै हुनुहुन्छ। अब यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
कुवेतमा अल्कोहल एलाउड छैन, त्यो त्यसै इलिगल भइहाल्यो।
छैन,
र उसले गरेको निर्णयमा आफ्नो
कुवेतमा अल्कोहल मात्रै नभएर सुर्तीजन्य पदार्थ पनि छैन एलाउड।
छैन, कुनै पनि नसालु पदार्थ त्यहाँ छैन। त्यो उनीहरूको पनि त्यहाँको वातावरणले गर्दाखेरि, त्यहाँको हावापानीले गर्दाखेरि ती चिज खाँदा धेरै पहिले पहिले सुनिन्थ्यो, धेरै मृत्यु भएको कारणले यस्तो यस्तो खालको चाहिँ अलाउड छोडेको हो। अब त्यही चिजलाई लुकी चोरी गर्छन् भने त्यहाँ एउटा कानुनले उनीहरूलाई कानुन त लाग्ने नै भयो, कानुन लाग्ने नै भयो। अब त्यहाँमाथि पनि उसले जुन किसिमले अब कुनै कानुन लगाएर यहीँ जेल नेल गर्नुभन्दा बरु कुवेतै नआउनु भनेर फर्काइदिएको त त्यो उसको राम्रै निर्णय हो। नभएदेखि अरू देशमा अब अनेक किसिमका निर्णय पनि हुन्छन्, त्यो नभइदिएर फर्काइदिएको ठिकै छ। तर जाने व्यक्तिहरूलाई फेरि यो हिक्मत थपलियाले हाम्रो बच्चा के अरे हाम्रो परिवारको सदस्य यस्तो भएको छ अनि फर्काइदिएको पनि ठिकै छ, मरेको पनि ठिकै छ भन्न खोजेको होइन। तर आफू नै पहिलो कुरो सक्षम हुनु पर्यो। मैले त्यो देशमा एलाउड नभएको कुरालाई एलाउड नभएको कुरालाई खाएँ, त्यो मेरो गल्ती भयो। पहिलो कुरो म जहाँ रक्सी खानु नआउने त्यो पनि खाएँ, मेरो गल्ती भयो। त्यहाँमाथि पनि आज यस्तो भयो, झन् ठुलो नै गल्ती भयो। उसलाई त के भयो त, उसलाई त गइहाल्यो, तर बाँच्नलाई गाह्रो भयो नि त, बाँच्नलाई गाह्रो भयो, बुवा आमालाई थाहा गाह्रो भयो, आफन्तलाई, बुढीलाई, छोराछोरीलाई गाह्रो भयो। यस्तो सानो खालको एउटा गल्तीले गर्दा त्यत्रो मतलब आफूले भोग्नुपर्ने भयो जिउँदा मान्छेहरूलाई। अब त्यो देशले जुन किसिमले निर्णय गरेको कुरा छ, त्यो निर्णय उनीहरूको निर्णयलाई हामीले यहाँबाट नगरौँ भन्दा पनि हुने होइन, कराउने मात्रै हो। उसले गरेको निर्णय ठिकै छ। राज्यको जुन निकाय छ त्यो निकायले एउटा रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अहिले पनि ल्याउनु पर्दा पनि उहाँहरूले अहिले हाम्रो
आज बेलुका मात्रै वैदेशिक रोजगार उद्धार नेपालको टिमले दुईवटा शव ल्याउँदैछ, त्यही रक्सी खाएर निधन भएकै।
निधन भएकोलाई मैले सुनिरहेको थिएँ। म सायद बेलुका 9-10 बजीतिर मिडिया मार्फतै तपाईँहरूकै मार्फत मैले सुनेको भएकोले सायद म पनि उपस्थित हुन सक्छु। राति 9-10 बजी हो। उहाँहरूको मतलब आफन्तजनहरूलाई हामीले जुन किसिमको एउटा सान्त्वना दिन सकौँला। तर अबको उसमा चाहिँ त्यसमा जुन मृतकलाई ल्याउनको लागि राज्यले पनि पहल गरिदियोस् र त्यहाँ भएका बिरामी छन् भने पनि राज्यले पहल गरिदिनु पर्यो। र ल्याइसकेपछि पनि यहाँ पनि कुनै अब त्यो अनेक थोक नअड्काएर राम्रैसँगले के भन्छ आफ्नो आफन्तहरूको हातमा उहाँको शव पुगोस्, राम्रो संस्कारी ढङ्गले आफ्नो धार्मिक हिसाबले संस्कार गर्न पाउन् भन्ने म अपेक्षा राख्छु। तर हामी आफै नै कुनै देशले यस्तो खाएर त्यहाँको अब हुनसक्छ त्यो देशमा मेटासिट पनि होला, कुनै अरू त्यस्ता मृतक हुने चिजहरू होला, अब खाइदियो भने देशलाई दोष दिनु भएन। हामी आफू पनि त सक्षम हुनु जरुरी छ नि त।
जस्तो कतिपय नेपालीहरू आफ्नो घर परिवारको अवस्था नाजुक भएको कारणले दुई पैसा कमाएर आफ्नो परिवारको अवस्था सम्हाल्नको लागि भनौँ, आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नको लागि विदेश जानुहुन्छ पैसा कमाउनुको लागि है।
जानुभएको छ
तर हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ गएर यस्तै यस्तै काम गर्नुहुन्छ, ज्यानसम्म जान सक्छ।
गयो।
के भन्नुहुन्छ अरू त्यस्तै गरिराख्नु भएको छ कतिपय दुबई, कतार होइन अरू राष्ट्रमा पनि हुनुहुन्छ भने नेपालीहरूलाई के छ तपाईँको मेसेज?
मैले के भन्छु भने पहिलो कुरो जुनै देश जाँदाखेरि पनि, संसारका जुनै देश गए तापनि पहिला आफू इलिगल नहुने काम नगर्नुहोस्, आफूले त्यस देशकै नागरिक जस्तो लिगल बनाउनुहोस्। त्यस पछाडि हुने त्यहाँका हरेक गतिविधिमा आफ्नै देशलाई जस्तो नै त्यहाँका मतलब कुनै कर तिर्ने कुरा होलान्, कतै केही किनबेचका कुरा होलान्, ब्याङ्किङ प्रक्रियाहरू छन्, यी कुराहरूमा पनि आफू सधैँ अपडेट हुँदैन।
अहिले अधिकांश यहाँबाट गएका नेपाली दाजुभाइहरू आफू गइदिने, इलिगल बस्दिने, 10 वर्षसम्म घरमा आउनु नपाउने, पैसा कमाउनु पनि राम्रो ठाउँमा गएर काम गर्न नसक्ने, अनि नसकेपछि 10 वर्ष पछाडि फर्किन्छु भन्दा पनि यहाँबाट पैसा पठाइदिनु पर्ने, फर्किनको लागि प्लेन भाडा, यो खालको छ। त्यसमा पहिले आफूलाई अलिक अपडेट बनाउने, जाँदैखेरि वैदेशिकमा के गरेर जाँदाखेरि त वर्किङमा जाने कि विद्यार्थीमा जाने हो कि अथवा त लुकेर जाने काम, म पुगे पुग्छ त्यहीँ बसेर भिजिट भिसामा गएर फर्केर लुक्दिने, यो खालको कार्य नहोस्।
कतिपय भिजिट भिसामा गएर अर्काको घरमा गएर फसिराख्नु भएको हुन्छ।
यही भएको कार्यले नै आज देशमा विभिन्न लिगल जाने मान्छेलाई सहजै छ, लिगल बस्ने मान्छेलाई हस्पिटलमा मजाले उपचार गर्न पनि उसलाई अप्ठ्यारो छ, लुक्नु परेको छ। कुनै राम्रो उसमा ब्याङ्किङ गर्नलाई पनि उसलाई अप्ठ्यारो छ, ब्याङ्किङ मतलब कुनै घर गाडी अथवा केही लत्ता कपडा जे किन्न पनि उसलाई अप्ठ्यारो छ।
होइन, रक्सी पिउनु चाहिँ कतिको राम्रो हुँदो रहेछ खास?
रक्सी पिउनु यहीँ पनि त राम्रो छैन नि, नेपालमा पनि त राम्रो छैन नि। नेपालमा
जस्तो तपाईँले भनिराख्नु भएको छ रक्सी पिउनु हुँदैन भनेर तपाईँले सूचना प्रवाह गरिरहनु भएको छ, तपाईँले चाहिँ पिउनुहुन्छ कि हुँदैन खास?
म यस्तो छ, म आफै पनि मेरो पृष्ठभूमि खेलकुद, म झन्डै झन्डै अहिलेसम्म पनि म अहिले वर्ल्ड कराते फेडरेसनको म त्यहीँ भन्छु, म त्यहीँ आउँछु।
होइन, मैले मेरो प्रश्नको उत्तर त्यो भएन।
वर्ल्ड कराते फेडरेसनको म रेफ्री, म रेस्लिङ अहिले पनि खेल्छु, चलचित्र आउँदै म डाइरेक्सन गर्छु, फिल्महरू निर्माण गर्छु। म आफै पनि पहिले फाइट डाइरेक्सन गर्दै फाइटिङमा हरेक स्टन्ट गर्नुपर्ने, मलाई के थाहा छ भने म आफू स्वस्थ रहनुपर्छ भन्नेको कारणले, हेर्नु न, स्वस्थ रहनुपर्छ भनेको कारणले मैले 30 वर्षसम्म सुपारी पनि खाइनँ।
तपाईँ पहिला सुपारी पनि खानु भएन
30 वर्षसम्म मैले सुपारी पनि खाइनँ।
भनेपछि ती अहिले उमेर कति भयो तपाईँको?
म 30 सालले अहिले 50-51 होइन।
अहिले चाहिँ खानुहुन्छ त्यसो भए?
अब अहिले त कुनै फङ्सन हुँदै जाँदा दैनिकमा मलाई नसा सबै थोक लिएको छु, तर मसँग नसा छैन, कुलत मात्रै हो, कुलत मात्रै हो।
ए ल त,
छुसो छुसो के के जे भेट्यो त्यही पाटापुट्टा त खायो, तर मसँग नसा यो मलाई दैनिक चाहिन्छ भन्ने केही पनि छैन, आदत छैन।
ए मतलब आदत छैन भन्नु,
म कुलतमा छुइनँ, कुलतमा छुइनँ, नसा सबै थोक लिएको छु।
कुलतमा हुनुहुन्न यतिखेर। अब म अलिकति तपाईँको व्यवसाय उसमा पनि जान्छु। जस्तो तपाईँ अहिले ग्लेसियर इन्टरनेसनल कलेजको होइन सञ्चालक पनि हुनुहुन्छ, अहिले के भइरहेछ तपाईँको कलेजमा खास?
हजुर, हो।
स्टुडेन्टहरू कहाँ कहाँको हुनुहुन्छ, के छ अवस्था?
मेरो मन्टेश्वरी स्कुल र +2 छ। मन्टेश्वरी स्कुल +2 रहिरहँदाखेरि मैले यहाँनिर म आफैले पनि खेलकुद, कलाकारिता र पढाइ यो चाहिँ संसारको अलिकति मान्यजन यी उहरू शिक्षाहरू हुन् भन्ने हिसाबले 10वटा क्लबहरू उत्पादन गरेर यहाँ मैले हरेक पढाइ सँगसँगै खेलकुदका गतिविधि पनि उत्तिकै लान्छु। त्यो भएको कारणले मैले यहाँ स्कलरसिप 50-60 जना 70 जनासम्म, कहिले कुनै वर्ष त 100 जनासम्म पनि स्कलरसिपमा राख्ने गर्छु। अनि त्यो सँगसँगै जिपिए स्टाइलले पनि उनीहरूको कति जिपिए छ, 4 जिपिएदेखि 2-3 सम्मकोलाई पनि हामीले एउटा उनीहरूको कुन फ्याकल्टीमा पढ्छन् त्यो फ्याकल्टीमा जानेहरूलाई पनि हामीले स्कलरसिप दिएका छौँ। र कुनै विगत ठाउँको कुनै शहीद परिवारको यस्ता हाम्रा 10-12 बुदाहरू छन्, त्यो बुदा मार्फत पनि स्कलरसिप दिन्छौँ। र हामीले त्यति गरिरहँदाखेरि हामीलाई 300-400 विद्यार्थीहरू हाम्रोमा त्यस्तो कम्प्लिट भइरहेका छन्। यो साल पनि हामीले झन्डै 300 जति बच्चा, 400 टार्गेट थियो, 300 बच्चाहरू आइसक्नुभयो। अहिले पढाइ सुरु भइसक्यो, ओरिएन्टेसन पनि सक्यो। अब welcome अहिले बन्द त यो चलिरहेको, बन्द भएको छैन, तर अहिले चाहिँ बन्द एडमिसन आउने क्रम चाहिँ रोकिएको छ,
अहिले एडमिसन बन्द भइसक्यो हो? ए आउनु मान्छे आउनु चाहिँ रोकिएको छ अहिले।
रोकिएको छ। अहिले जति ब्याग लागेको विद्यार्थीहरू हुनुहुन्छ, ब्याग लागेको विद्यार्थीहरू अहिले एउटा दुईवटा फेरि एक्जाम दिनुहुन्छ, पास भएपछि फेरि आउनुहुन्छ, अथवा एक्जाम दिन्जेल पनि पढ्दै गर्छु एक क्लास छुट्छ भनेर एक्जाम पनि दिन वेटमा बस्ने र कलेज पनि गइरहने खालको विद्यार्थी पनि हुनुहुन्छ।
अहिले विवाद आउँछ नि कतिपय स्कुलमा टिचरहरूले मर्ने गरी ढाडमा सुम्लो हुने गरी कुटेको दृश्यहरू हामी देखिरहेका छौँ।
छ छ छ छ
कतिपय अस्ति भर्खर एउटा तनहुँमा पनि घटना घट्यो।
हो,
यो टिचरले चाहिँ के बच्चालाई पढाउन त्यसरी कुट्नै पर्ने हो खास?
त्यो चाहिँ
अहिले सम्झाएर पनि त बुझाएर पनि त बच्चाहरूले बुझ्छन् नि।
बुझ्छन् बुझ्छन्,
यति लामो भाटाले बिचरा त्यो बाउआमाले कति दुःख गरेर पैसा कमाएर ल्याएर टिचरलाई होइन पैसा दिएको हुन्छ, मेरो बच्चालाई राम्रो पढाइदिनुहोस् है, भविष्यमा राम्रो होस् भनेर आशा भरोसाका साथ। तर टिचरले बच्चा पिटेको यो चाहिँ कतिको खास
जायज होइन, यो जायज होइन। किन होइन भन्दा विशेष गरी यस्ता खालको घटना चाहिँ सरकारी स्कुल कलेजमा बढी देखिन्छ।
होइन? प्राइभेटमा देखिएको छ है पछिल्लो समय।
पनि सुरुमा पनि आउँदै थियो, सरकारी बढी देखिन्छ, तर प्राइभेटमा पनि यी किसिमको घटनाहरू घटिरहेको छ।
अनि यसमा चाहिँ के छ भने अलिकति टिचरहरूमा पनि चेतनाको कम हो। अहिले बच्चाहरूलाई पढाउँदै जाँदाखेरि 36वटा कदेखि ज्ञासम्म, 26वटा एबिसी, 12वटा अ आ इ, अनि 9वटा 1देखि 10सम्म जीवनमा संसारमा चिन्ने मान्छेले यिनै हुन् नेपालमा। यो चिनिसकेपछि त्यो जोड्दै जोड्दै जानु त हो। तर हाम्रो टिचरहरूको पढाइ के छ भने अलिक उहिले खालको, उसले क ख ग भन्दैसम्म ज्ञासम्म गयो, अब कुनै अक्षर त्यहाँ छुट्यो भने तैँले जानेनस् भने हुन्छ, उसले लै नै भनिदिनु पऱ्यो क्या, लै नै भन्नु पर्दैन। पढाइको सिस्टममा के भन्छ भने उसले के भन्छ त्यो 36वटा कका कि अथवा 26वटा अ आ इ छरोस् जुनसम्म त देखाउँदा उसले त्यही भन्न सक्यो भने त चिन्यो त उसले, लै नै किन चिन्नु पर्यो, लै नै किन भन्नु पर्यो? पढाइको स्तरमा पनि कहिलेकाहीँ गुणस्तर आउनको लागि अलिकति टिचरहरूमा पनि त्यो काउन्सिलिङ चाहिन्छ। हामीले पहिले भनेका हुन्छौँ उहाँहरूलाई, हाम्रो चाहिँ कलेजमा चाहिँ बढी प्रेसर दिनुहुन्न, एक दिन जान्दैन, एकै दिन जाँदैन। जस्तो कहिलेकाहीँ चाहिँ त्यो कराते खाँदाखेरि गार्जेन ल्याएर खोइ त मेरो छोरो के हान्दैन, फलाना जस्तो हानेन भन्छ। त्यो त 5-10 वर्ष 15 वर्षको अभ्यासलाई हेरेर 2 महिनामा बच्चाले ट्याप घुमी घुमी टर्निङ किक हान्छ त, हान्दैन नि त। त्यो त 5-6 वर्षको अभ्यास पछाडि उसले टर्निङ किक हानेको होला। त्यस्तै भर्खर बच्चा कतिमा पढ्दैछ, 4मा 3मा 5मा पढ्दैछ, उसले उहाँ के अरे एसएलसी दिइसकेको बच्चा जस्तो +2को बच्चा जस्तो अपेक्षा राख्छ, टिचरले राख्छ है फेरि त्यहाँ चाहिँ। अनि त्यो नगरेपछि के गर्छ भन्दा अनि पिट्छ। अनि बच्चालाई कहिलेकाहीँ कोही कोही बच्चा चाहिँ अलिक त्यस्तै खालको अलिकति अटेरे खालको हुनाले त्यसलाई सपार्नको लागि अलिक के गर्नको लागि पनि ट्याट्ट गर्नुपर्ने, थोरै गर्नुपर्ने। तर बच्चा पनि अटेरे र गार्जन के अरे टिचर झन् ठुलो अटेरे भएपछि त्यो खालको घटना देखेको हुन्छ। हामीले अहिले कहिलेकाहीँ यसो हेर्छौँ, हेर्दाखेरि त उसले यसो गर्दा भनेन, मैले पहिले पनि भने एक हप्ता भइसक्यो, 15 दिन भइसक्यो, 1.5 महिना भइसक्यो, उसको गतिविधि सुध्रेन, गार्जनलाई ल्याएर बोलाइदियो बच्चा सुधार्नुहोस् है भन्दाखेरि गार्जन नै होइन तपाईँले जिम्मा दिएको छ यताउता भन्ने खालको, उनीहरूले नै बच्चालाई दुई चड्कन लगाइदियोस् जस्तो गर्ने, सुधार्नको लागि दुई चड्कन दियोस् जस्तो गर्ने, अनि गइसकेपछि यस्तो खालको आउने उहाँहरूको त्यो खालको अहिले देखिरहेको छ।
तपाईँको ग्लेसियरमा चाहिँ बच्चाहरू पिट्न कतिको उ छ, एलाउ छ
यो पक्ष राम्रो होइन। हाम्रो ग्लेसियर इन्टरनेसनल कलेजमा चाहिँ हामीले जुन बच्चालाई उनीहरूले बिना आवश्यक पढ्न जानेन, कुनै खेल्दा के भयो अथवा पिट्यो भनेदेखि हामीले टिचर पनि निकालेको छौँ, निकाल्छौँ।
है? हुन्छ हिक्मत सर, र धेरै कुराहरू जान्ने मौका दिनुभयो हाम्रो दर्शक श्रोतालाई, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, धन्यवाद सम्पूर्णजनालाई thank you, thank you, धन्यवाद।
बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, समय र समाजलाई धन्यवाद।